नमस्कार, स्वागत अनि न्यानो अभिवादन गोर्खा रेडियो सुनिरहनुभएका तपाई सम्पूर्ण आदरणीय श्रोताहरूमा म नरेन्द्र बस्नेतको तर्फबाट। आज पनि मैले एउटा खुल्ला पत्र लिएर आएको छु जसलाई लेख्नु भएको छ प्रकाश श्रेष्ठले। पत्र छ लालबाबु पण्डितलाई अमेरिकाबाट खुल्ला पत्र। हजुर, लागौं पत्रतर्फ। परम आदरणीय भूपू मन्त्री लालबाबुज्यू, क्रान्तिकारी जय नेपाल। लालबाबु पण्डितजी, तपाई मधेस मूलको नागरिक भएर पनि साम्प्रदायिक जातीय नारा नबोकिकन सधैँ मधेस, पहाड, हिमाललाई एउटै मालाको फूलका थुङ्गा सम्झिनु भएको अभिव्यक्ति सुन्दा तपाईप्रति श्रद्धा लाग्यो। अझै तपाई सामान्य प्रशासन मन्त्री बहाल रहँदा निजामती सरकारी कर्मचारीहरू, शिक्षकहरू, प्रहरी, सेनाहरू लगायत राष्ट्रसेवक कर्मचारीहरूले विदेशको पीआर वा ग्रीन कार्ड लिएको छ भने जागिरबाट बर्खास्त गरिने किसिमको आवाज उठाएर कानून नै बनाउन सफल हुँदा सर्वत्र तपाईँको गुणगान मजाले गाएको सर्वविदितै छ। वास्तवमा त्यो सराहनीय काम थियो र त्यस्तो हुनु पर्थ्यो, भयो, राम्रो भयो। अझै कतिपय मन्त्री सांसदहरूको समेत बेलायत अमेरिकाको पीआर वा ग्रीन कार्ड साथमा रहेको पनि चर्चा आएको थियो। तिनीहरूलाई समेत नियम बनाएर कारबाहीको प्रक्रियामा जाने कुरा समेत उठेको थियो। तर त्यो सवाल कहाँसम्म पुग्यो जानकारीमा भएन। कतिपयले देशभित्रै रोजगारी नपाइरहेको अवस्थामा विदेशी पीआर ग्रीन कार्ड गोजीमा राखेर सरकारी उच्च तहको जागिर खाने र अझै कालो धन्दामा समेत लागेर विदेशमा धन सम्पत्ति थुपार्ने जुन प्रचलन थियो त्यसले एकतर्फ बेरोजगारी समस्या बढ्दै गएको र अर्कोतर्फ विदेशमा धन सम्पत्ति प्रवाहित भइरहेको थियो। यसतर्फ तपाईँको कदम प्रशंसनीय थियो। हुन त यस कदमले नेपालका अवैध रूपमा कमाएको धन वैध बनाएर विदेश पलायन हुन समेत ती व्यक्तिहरू जसले पीआर लिएका छन् उनीहरूलाई सहज भयो भन्ने कुरा पनि नउठेको होइन। यद्यपि एउटा नयाँ प्रणालीको विकास हुँदा आगामी दिनमा त्यसखाले गतिविधि नहुने भयो, अर्थात् डीबी पीआरवाला सरकारी निजामती कर्मचारीहरू नहुने भयो भन्ने सुनिश्चित भयो। साँच्चीकै आर्थिक अनुशासन र पदीय दायित्व निर्वाह गर्न पनि राष्ट्रसेवक कर्मचारीहरू राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने पाठ यो नयाँ किसिमको आवाजले सबैलाई सिकाएको जनताहरूले महसुस गरेका थिए। तर तपाई पछिल्ला दिनहरूमा विदेशमा बस्ने नेपालीहरू, विशेष गरी अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा, युरोपका विभिन्न मुलुकमा बस्ने नेपालीहरूप्रति बढी नै आक्रोशित भएको पाइयो। देश बनाउने, देशभित्रै बस्नुपर्ने र देशका लागि योगदान गर्नुपर्ने तपाईँको अभिव्यक्ति आफ्नो ठाउँमा उपयुक्त छ। यद्यपि ती देशमा जानेहरू र त्यतै बस्नेहरूका पनि विभिन्न बाध्यता र रहरहरू हुन सक्दछन् भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसको अलावा आजको प्रविधि र संचारको विकासले विश्वलाई एउटा आँगन बनाइरहेको एवं विश्वव्यापीकरणको प्रभावबाट हरेक देशका नागरिकहरू गतिशील भएर विश्वका विभिन्न ठाउँमा फैलिएको यथार्थतालाई आत्मसात गर्न सक्नुपर्ने हुन्छ। त्यसो त ती विकसित देशमा बस्नको लागि स्थायी बसोबास अनुमति पत्र अर्थात् पीआर वा ग्रीन कार्ड र अझै अघि बढेर ती देशकै नागरिकता लिनु पनि कुनै नौलो कुरा भएन। यस्तो प्रक्रियामा नेपाली मात्र होइन, विभिन्न देशका आप्रवासीहरू समाहित छन्। त्यसो त विदेशमा बसेर विदेशी नागरिकता लिनेहरूलाई नेपालमा कुनै पनि अधिकार दिनु वा नदिनु नेपाल सरकारको अधिकारको कुरो नै हुने भयो। कतिपय मुलुकमा दोहोरो नागरिकताको कानुन छ, तर कतिपय मुलुकमा त्यस्तो व्यवस्था छैन। यद्यपि पछिल्लो समयमा आएर नेपालीहरू विदेशमा गएर विविध कारणले बसेर ती देशकै नागरिकता लिएर पनि नेपालमा समेत आर्थिक, सामाजिक एवं सांस्कृतिक अधिकार सहितको नागरिकता लिने, केवल राजनैतिक अधिकार नदिने भन्ने प्रावधान सहितको नयाँ संविधानमा व्यवस्था भइरहँदा र ऐन कानुन बनाएर कार्यान्वयन गर्ने अवस्थामा पुगिरहँदा तपाई लालबाबु पण्डितले भने आफू चर्चामा आउन वा उग्र राष्ट्रवादी कहलिनको लागि एकदमै आवेगमा आएर अमेरिका लगायत विभिन्न देशमा नागरिकता लिएर बस्नेहरूप्रति आक्रामक ढङ्गबाट प्रस्तुत भएको विभिन्न कार्यक्रममा देखियो। विदेशको नागरिकता लिएकाहरू अवास्तविक नेपालीहरू हुन्, भूपू नेपालीहरू हुन्, तिनीहरूले नेपालप्रति सहानुभूति देखाउन आवश्यक छैन, विदेशी नागरिकता नत्यागेसम्म नेपाल नटेक्दा पनि हुन्छ जस्ता अभिव्यक्ति दिएको पाइयो। अझै छिमेकी मुलुक भारतको एउटा राज्य प्रान्त बिहारको समेत उदाहरण दिएर बहुराष्ट्रिय नागरिक हुन नसक्ने भन्दै विशेष गरी अमेरिकामा बस्ने नेपालीहरूप्रति बढी शब्दबाण प्रयोग गरेको पाइयो। यसले कतिपय विदेशमा बस्ने नेपालीहरूको मन दुख्नु अस्वाभाविक होइन। वास्तवमा तपाईँले एउटा कुरा किन बुझ्न नसकेको हो कि नचाहेको हो कि केही बुझ्न सकिएन। त्यो के भने केही शताब्दी पहिले विभिन्न देश विभिन्न कारणबाट गएर विदेशी नागरिकता लिएर त्यतैको बासिन्दा बनेकाहरूले समेत भावनात्मक रूपमा नेपाललाई माया गर्ने र नेपाली भाषी भन्दा गौरव गर्छन्। भारतको दार्जिलिङ, सिक्किम, असम, गुवाहाटी लगायत ठाउँ र बर्मा, भुटान, थाइल्याण्ड लगायत मुलुकमा बसेका नेपाली भाषीहरू अझैसम्म पुर्खाले अवलम्बन गरेको भाषा, संस्कृति, संस्कार, धर्म, रीतिरिवाज, परम्परा मान्दै आएका छन् र आफ्ना सन्ततिहरूमा हस्तान्तरण गर्दै ती देशमा समेत नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा सरकारी कामकाजी भाषाको रूपमा मान्यता दिन सङ्घर्षरत रहेको पाइन्छ। त्यस्तै गरी अमेरिका आएर बस्नेहरूलाई समेत अमेरिकन सरकारले नेप्लिज अमेरिकनको दर्जा दिन्छ, न कि अमेरिकन नागरिकता लिएकै आधारमा रैथाने अमेरिकनलाई प्रयोग गरिने शब्द विशुद्ध अमेरिकन।
यसले पनि के देखाउँछ भने अमेरिकामा बस्ने नेपालीले कथम कदाचित अमेरिकन नागरिकता लिए पनि नेपाली नामो निशान कहीँ कतैबाट मेटाउन सकिँदैन। यसो त नेपालमै जन्मेर त्यो हावापानी माटोमा हुर्केर अमेरिका आएर केही वर्ष बसोबास गर्दैमा नेपाल चटक्कै भुल्न कसैले चाहँदैन र भुल्नै पर्छ भन्दैमा हुने कुरा होइन। त्यस्तै हरेक व्यक्तिका आफन्त इष्टमित्र छिमेकीहरू पनि अमेरिका, बेलायत लगायत देशहरूमा आएर बसिसकेको अवस्था पनि छैन। त्यस्तै गरी नेपालीहरू, भुटनिज नेपालीहरू जस्तो गरी पुनर्वास कार्यक्रममा आएका पनि होइनन्, अर्थात् नेपालबाट जबरजस्ती धपाइएर आएका पनि होइनन्। अत यस्तो अवस्थामा नेपाल छोड्दैमा पूर्ण रूपमा नेपालतर्फ नजर पनि लगाउन नमिल्ने किसिमका अभिव्यक्ति दिँदै हिँड्नु र नेपालमा रहेका सर्वसाधारणको भावनामा खेलेर मन जित्न खोज्नु दिवा सपना सिवाय केही पनि हुँदैन। त्यसो त एउटा कुरा तपाईँ र तपाईँकै राजनीतिक दलका नेताहरूका परिवारकै सदस्यहरू, नातागोता, इष्टमित्र, आफन्त पनि कतिपय अमेरिका लगायत अन्य मुलुकमा पिआर लिएर बसेका अझै नागरिकता समेत लिएका छैनन् होला। तिनीहरूलाई रोक्न सक्नुभएको छ? पक्कै छैन। त्यस्तै तिनी देश विदेशमा भातृ संगठन अवैध रूपमा खोलेर राजनीतिक कार्यक्रममा सहभागी हुन प्रतिनिधिहरू नेपाल बोलाउने, चन्दा माग्ने, संगठन विस्तार गर्ने, भाषणबाजी गर्ने काम पनि चलिरहेकै छ होला, होइन र? तपाईँकै नेताहरूले एकपटकको नेपाली सधैँको नेपाली देश विकासका एनआरएनको लगानी भित्राउने कार्यक्रमबारे निकै चर्चा भाषण गरेर शेष घलेहरू, जीवा लामिछानेहरूलाई समेत विभिन्न आयोजनामा लगानी गर्न जुरुक जुरुक बनाएका छन् होला। धेरै धनाढ्य एनआरएनहरू लगानी गर्न आतुर बन्दै वर्षको 3-4 पटक नेपाल ओहोरदोहोर गर्दै गरेको पनि देखिन्छ। त्यसैले यस्तो किसिमको दोहोरो चरित्र किन देखाउन खोजिएको हो? यो तपाईँको मात्रै व्यक्तिगत अभिव्यक्ति र रुचिको विषय हो कि समग्र पार्टी एवं अन्य राजनीतिक दलको पनि त्यस्तै नीति बन्न खोजेको हो? हामी जस्ता सर्वसाधारण जो विदेशमा बसेका छौँ तिनीहरू अनभिज्ञ भएकोले प्रश्न पारिदिनु पर्यो। यसको लागि सादर अनुरोध गर्दै आजलाई पत्रको बिट मार्ने अनुमति चाहन्छु। उही भूपू नेपाली, प्रकाश श्रेष्ठ, बाल्टिमोर, अमेरिका। हजुर श्रोताबिन, मैले तपाईँहरू समक्ष राखेँ प्रकाश श्रेष्ठले अमेरिकाबाट लालबाबु पण्डितलाई लेखेको पत्र। हवस् त अहिलेलाई यति नै। नमस्ते।